फालिदिनु पर्ने हो यस्तो केटीहरूलाई। अनुहार हेर्दा त्यसको अझ केबेलको लागि बोल्दैछ। यो सेम कोट मैले यहाँ गरेँ। एउटा पीडितलाई सहानुभूति पनि त्यति नै चाहिन्छ जति चाहिँ तपाईँहरूलाई केही गाह्रो हुँदा पर्छ। त्यो अर्को पीडितलाई तपाईँले सहानुभूति दिन सक्नु भएन भने आफूले एक्सपेक्ट गर्न पर्दैन कि भएको कुरा। एउटा म दिदीहरू हामी केपी शर्मा ओलीसँग मलाई दिनदिनै उहाँको र मेरो क्लोज भएको फोटोहरू, लाइक त्यो कोजी भएको फोटोहरू, सिन्दुर हालेको फोटोहरू राखिरहेका छन्। सबैजना त्यस्तो हुन्छ र तिमी किन नाटक गर्छन्? It is like not all men, तर it's always a man के, it's always a man के। म कोही मान्छेको पछाडि उभियो भने त्यो मान्छेको साइडमा मलाई यसो सेक्सुअलाइज गर्ने वातावरण क्रिएट भइ नै सक्यो क्या। म पब्लिक बस चढेको छैन दिदी अहिलेसम्म, त्यहाँदेखि मलाई त्यो आँटै छैन के।
केस गर्ने मान्छेलाई चाहिँ न्याय हुन्छ, छिटो भन्नु होला।
यो मलाई चाहिँ के लाग्छ भन्दा यो व्यक्तिगत दायित्व हो क्या। कसैको छोरीलाई म बलात्कार गरिदिन्छु भनेर अथवा यौनीकरण गरेर, ल हामी त बोल्यौँ होला, कोही मान्छेले टिकटक बनाइरहेको छ, रिलमा नाचिरहेको छ, त्यो मान्छे यो शब्द बोल्न हुन्न, र्याल चुहाएर बसिरहेका हुन्छन् त्यहाँ, र्याल चुहाएर। यस्तो यतिसम्मको सेक्सुअलाइज भइरहेको छ अहिले वुमनहरू एभ्री डे बेसिसमा। हामी भनौँ न, मैले कस्तो भन्दाखेरि म पब्लिक बस चढेको छैन दिदी अहिलेसम्म, त्यहाँदेखि मलाई त्यो आँटै छैन के। म पब्लिक बस कोही मान्छेले, दाइले भने जस्तै कोही मान्छेले चाहिँ त्यो गर्छु भन्छ भने त्यसले गर्न पनि त सक्छ नि, अगाडि रहेछ भने त उसँग त आँट आएर उसको दिमागमा त्यो कुरा आएर त उसले लेख्यो नि त। अनि यो कुरामा कस्तो हुन्छ भन्दा हाम्रो वरपरको मान्छेहरूले पनि दायित्व चाहिँ निर्वाह गर्दैन रहेछ क्या। राज्य दायित्व भन्दा सामाजिक दायित्व पनि हुन्थ्यो होला नि त। म त्यो कम्युनिटीमा बसिरहेको छु भने, म त्यो ठाउँमा हुर्किएको छु भने वरपरको घरले मलाई हुर्किया चाहिँ देख्ने, म गलत भएको चाहिँ ए यो यस्तै चाहिँ देख्ने, तर मलाई बचाउको लागि अथवा मलाई एउटा प्रोटेक्सनको लागि त उनीहरू पनि उभिनु पर्थ्यो होला नि त। मलाई दायित्व चाहिँ त्यो ठाउँमा लाग्छ। सबैभन्दा नराम्रो कस्तो छ भन्दा हामी राज्यको कुरा गरौँ, राज्य यतिसम्म छ कि एउटा महिलालाई चाहिँ होइन सहकार्य गर्नको लागि उनीहरूले महिला सहकर्मी हुन्छ नि छुट्याउनु सक्दैन रहेछ क्या। म हेरेस भइरहेको छु, मलाई मेरो अङ्कलले हेरेस गरिरहेको छ, मेरो मामाले हेरेस गरिरहेको छ, म मेल पुलिसलाई गएर रिपोर्ट कसरी लेखाउँ? मलाई त्यो मेल पुलिससँग पनि मलाई ट्रस्ट छैन के। यो दायित्व त्यो व्यक्ति त्यो समाजको हो जस्तो लाग्छ मलाई पर्सनल्ली। अनि कस्तो हुन्छ भन्दा भन्छ नि सबैजना त्यस्तो हुन्छ र तिमी किन नाटक गर्छन्? It is like not all men, तर it's always a man के, it's always a man के। गाडीको ड्राइभरले म सिरोटारदेखि बिरुवादेखि सिरोटारसम्मको त्यहीँसम्म किन पठाउ गर्नु भने त्यो दिन एक दिन चढेँ, किन भन्दा गाडी खाली हुन्थ्यो। मलाई गाडीको ड्राइभरले म चढ्ने बित्तिकै तिमी त्यो नानी होइन भन्यो, अनि मैले हाँसेर हो भने उसले माथि यसरी देखाएर हाम्रो त त्यो भने घन्टीको चिन्ह चाहिँ त्यहाँ रहेछ, त्यो देखाउनु भयो। अनि मैले के पनि भनेँ, ल ठिक छ भने हाँसेँ, मेरो लागि फनी थियो त्यो इन्सिडेन्ट। अनि म त्यहाँ अलि अगाडि बसेँ, त्यसपछि दुईजना एकअर्कासँग कुरा गर्नु भएको थियो। मलाई फर्केर भन्नुभयो दह्रो भेट्यौ है तिमीले भन्नुभयो कि। मलाई त्योसम्मको सिचुएसन छ भने म अब उसले दह्रो भेट्यौ है तिमीले भनेर उसले मलाई केही गर्न सकेन, उसले नानी तिमीलाई ठिक छ भन्न पनि सकेन के। आखिर यो चेली त म त आफ्नै आमा बाउको मात्र छोरी रहेछु, यो म त नेपालको चेली होइन रहेछ नि त। आवाज उठाउने बेला फेरि सबैको हाम्रो चेलीबेटी भनेर उठ्छ नि त उनीहरूको आवाज होइन। त्यो यो सामाजिक नै कुरा हो के, सामाजिक नै कुरा हो। 37, मलाई नेपालीमा भन्न 37वटा फेक आइडी खोलेको छ अमिषा पराजुली भनेर। न मेरो फेसबुकमा नाम अमिषा पराजुली पनि छैन। डेली बेसिसमा एउटा पेज छ अमिषा पराजुली अफिसियल भन्ने, केपी शर्मा ओलीसँग मलाई दिनदिनै उहाँको र मेरो क्लोज भएको फोटोहरू, लाइक त्यो कोजी भएको फोटोहरू, सिन्दुर हालेको फोटोहरू राखिरहेका छन्, महेश बस्नेतसँग राखिरहेका छन्। त्यो त्यतिसम्म भइरहेको छ क्या यो ठाउँमा। म कोही मान्छेको पछाडि उभियो भने त्यो मान्छेको साइडमा मलाई यसो सेक्सुअलाइज गर्ने वातावरण क्रिएट भइ नै सक्यो क्या। यो हाम्रो यो चाहिँ हामीले देखिरहेछौँ हो, हामीले यो पर्सनली देखिरहेछौँ भने हाम्रो यतिसम्म त आँखा पुगेको छैन। यहाँ मसँग भिडियोहरू छ, बलात्कार गरेर झाडीमा फालिदिनु पर्ने हो यस्तो केटीहरूलाई। अनुहार हेर्दा त्यसको अझ केबेलको लागि बोल्दै।
यो सेम कोट मैले यहाँ गरेँ, त्यस्तो भिडियो थियो। अनि मलाई कस्तो भन्दा कोर्टलाई प्रमाण चाहिन्छ, प्रमाण चाहिन्छ भन्नुभयो कोर्टले। यसको जवाब मलाई माझी दाइले दिनुहुन्छ होला अहिले पछि। भिडियो छर्लङ्गै छ, उसले पब्लिकली हालेको छ, दिदीले भने जस्तै पिन गरेर राखिरहेको छ। अनि त्यसपछि कोर्टले भन्छ प्रमाणले भन्छ कि उसले भिडियोमा मेरो अनुहार युज गरेर बलात्कार गरेर झाडीमा फाल्नुपर्ने, यसको उसलाई दुईतिर च्यातिनु पर्ने यो नि भनेर, त्यो त मलाई त भन्न नि लाज लाग्नु छोडिसक्यो कि दिजु, त्यतिसम्मको सिचुएसन क्रिएट भइसक्यो। अनि यो राज्यको दायित्व भन्दा पनि यो सामाजिक दायित्व जस्तो लाग्छ मलाई। पहिला सुरुमा एउटा पीडितलाई सहानुभूति पनि त्यति नै चाहिन्छ जति चाहिँ तपाईँहरूलाई केही गाह्रो हुँदा पर्छ, त्यो अर्को पीडितलाई तपाईँले सहानुभूति दिन सक्नु भएन भने आफूले एक्सपेक्ट गर्न पर्दैन कि भएको कुरा। एउटा म दिदीहरू हामी छ नि त, हामीलाई जे भइरहेछ हामीलाई व्यक्तिगत पर्सनल्ली हो भनेर भएको नि होइन, छर्लङ्गै छ, सबैले देखिरहेको छ, एक एकजनाले देखिरहेको छ सोसियल मिडियामा भएको मान्छेहरूले। यस्तोसम्म भइरहेछ भने डार्क वेबमा के भइरहेको होला? मलाई यो कुरा मलाई मेरो एउटा फोटो सार्वजनिक भएको थियो, म निवस्त्र मेरो फेस राखेर सार्वजनिक भएको थियो। त्यो फोटो अहिले मैले भेटाएको छुइनँ, मेरै आइडीबाट अमिषा पराजुलीले पोस्ट गरेको थियो त्यो कुरा, एउटा टावेल बाँधेर दिदीले भने जस्तै त्यो फोटो थियो, त्यो उसले फेसबुकमा हाल्यो हो। त्यहाँ मान्छेहरू कमेन्ट गरिरहेछ, ओहो यो त गति छाडा रहेछ, हुन नि एमालेको झोले योसँग के एक्सपेक्टेसन राख्नु, यो त यस्तै नै हुनुपर्ने हो, नङ्गी नै पर्ने मान्छे हो यो भनेर कमेन्ट आएको छ। म घरको कौसी, मेरो घर 3 तलाको थियो, 4 तला भए म हम्फाल्थेँ होला, म लड्दिनँ, म बाँच्छु भनेर मैले नहम्फालेँ होला कि। मेरो मम्मीले मलाई चाहिँ अलिक एजपट्टि म हावा खान जाँदा मैले पहिला पनि भनेको थिएँ, मेरो मम्मीले मलाई यसो तानेर भित्र लडेर राख्नुभयो। अस्ति सुकुम्बासीको केसमा पनि म चाहिँ दिदीहरूसँगै जाउँ कि भनेर मैले त्यहाँ सुकुम्बासीमा म जान्छु भनेर मैले मम्मीलाई सुकुम्बासीको त्यो आन्दोलन हुन लाग्छ त्यहाँ आवाज उठाउन म जान्छु भन्दाखेरि मम्मीले मलाई के भन्नुभयो भन्दाखेरि, तैँले अझै कति पीडा दिन खोजे हामीलाई, अहिले के भनिरहेछन् थाहा छ, चोकमा के भइरहेको थाहा छ, बिहान दुध दिन त तँ जान्नस् नि त आजसम्म। यो it's been months, 1 महिना बढी भइसक्यो, 2 महिना जति भइसक्यो यो कुराको लागि, अझसम्म पनि क्या मेरो मम्मी दुध लिन जाँदा त मलाई यसो उसलाई उसको छोरी यस्तो भन्छ भने उसले मलाई भोलि पर्सि रोडमा पठाउँदैन कि। यो सिचुएसन त्यो छ। त्यही भएर यो राज्यको दायित्व चाहिँ कानुन हो। जुन प्रहरीहरूको कुरा भयो, त्यो जुन प्रहरीहरूको त्यो राज्यको दायित्व हो, उसको अन्डरको निकायहरूले यस्तो गरिरहेछ भने त्यो राज्यको दायित्व हो। राज्यको दायित्वको केसमा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा, मेरो कुनै मान्छे हेरास भइरहेछ, अ लेडी हेरास भइरहेछ, पब्लिक बसमा भइरहेछ, स्कुलमा भइरहेछ, इच एन्ड एभ्री टाइम भइरहेछ क्या। अनेस्टली भन्यो कतिजना बोल्न सक्दैनौँ, त्यही भएर मात्रै हो। हेरास भइरहेछ भने कमसेकम म उजुरी दिन जाँदा म महिला इन्सपेक्टर अथवा महिला त्यो उजुरी लिने मान्छे एक्सपेक्ट गर्छु क्या, कमसेकम के। मलाई भर्खर पुलिसले यहाँ मलाई भर्खर म माथि दुर्व्यवहार गरिरहेको छ यहाँ म पुरुषले, म त्यही पुरुष वर्ग जुन छ पुलिस मान्छे हुनुहुन्छ, मेरो मनमा त्यो ट्रस्ट आउँदैन क्या। राज्यको दायित्व त्यो हो क्या, कमसेकम तपाईँको सम्बन्धित निकाय, तपाईँको कानुनलाई तपाईँले यतिसम्मको प्रशिक्षण दिनु कि कमसेकम पीडित आइरहेछ भने पीडित त्यो ठाउँमा मेरो विश्वास उठ्यो भनेर त नफर्कोस्। त्यो ठाउँमा भयो मलाई डर लागिरहेछ, मलाई पुलिसको अगाडि बोल्न मन छैन, पुलिसले मलाई उल्टै जवाब दिन्छ, म पीडित भएर मेरो बेइज्जत हुन्छ भनेर त नफर्कोस्। राज्यको दायित्व त्यो हो क्या। उहाँ so sorry to say this, हाम्रो IGP Danbahadur Karki, he cried a lot of times. उहाँको जुन प्रस्तुतिहरू थियो यताउति थियो, उहाँलाई एउटा गिल्ट थियो होला नि त मनमा, जेनजी आन्दोलनमा त्यत्रो भयो भन्ने कुरा नि, त्यो गिल्ट, म चाहिँ त्यो मान्छे है, उहाँलाई त्यो गिल्ट भएर उहाँको आँसु झर्यो भन्ने मान्छु म चाहिँ। त्यो उहाँले जुन त्यो गर्नुभयो नि, हामी इमोसनल भयौँ, हामीलाई उहाँसँग त त्यति सहानुभूति छ भने उहाँको कमसेकम उहाँको मुनिको जुन हुन्छ हामीलाई डिल गर्ने डेली बेसिसमा स्थानीय सुरक्षा निकाय, उनीहरूले अलिकति पनि स्थानीयलाई सहानुभूति दिन सक्न पर्दैन। मेरो चाहिँ राज्यको दायित्व मलाई त्यति मात्रै लाग्छ, बाँकी सबै भनेको सामाजिक दायित्व हो। तपाईँ, हामी र म, मेरो दायित्व हो, त्यति हो।
मेरो चाहिँ नि अर्को कुरा छ, यो क्यामेरा लिने साथीहरूलाई धेरै जसो, धेरै सबै जसो चाहिँ नि क्यामेरा लिनेहरू म जस्तै हुनुहुन्छ, जुङ्गा आए पनि नआए पनि लोग्ने मान्छे।